आजको यो भिडियोमा हामीले दुधको लागि पशुपालन गर्ने किसानहरूले आफ्नो गोठमै आफै बसेर केही मिनेटमै गर्न सक्ने दुधको परीक्षणको बारेमा यो भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामीले दुधको परीक्षण किन गर्ने, त्यो परीक्षणबाट के के कुराहरू हामीलाई थाहा हुन्छ भन्ने लगायतका प्रत्येक स्टेप बाई स्टेप कुरा गर्नेछौँ। त्यसकारण यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दुधको लागि गाई भैँसी पाल्ने किसानहरूले थुनाइलो रोगले एकदमै धेरै सताउँछ। थुनाइलो रोग विशेष गरेर दुई प्रकारको हुन्छ, क्लिनिकल थुनाइलो र सब क्लिनिकल थुनाइलो। क्लिनिकल थुनाइलो अर्थात् क्लिनिकल मस्टाइटिस त हामीले यदि थुनबाट रगतहरू आयो, दुधको साटो फरक रङको दुधहरू आयो भने हामीले थाहा पाइ नै हालिन्छ। तर सब क्लिनिकल मस्टाइटिस अर्थात् क्लिनिकल थुनाइलो आउनभन्दा केही अगाडि हाम्रो पशुलाई रोग लागिसकेको हुन्छ, हाम्रो पशुलाई थुनाइलो भइसकेको हुन्छ, तर हामीले त्यो थुनाइलो थाहा पाउँदैनौँ। त्यही थाहा पाउनको लागि हामीले क्यालिफोर्निया मस्टाइटिस टेस्ट गर्नुपर्ने हुन्छ। सिएमटी अर्थात् क्यालिफोर्निया मस्टाइटिस टेस्ट सब क्लिनिकल थुनाइलोको लागि एकदमै महत्त्वपूर्ण टेस्ट, हाम्रो गोठमै गर्न सकिने टेस्ट। तर यो टेस्ट गर्नलाई हामीले स्याम्पल लिनु अगाडि के कुरा ख्याल गर्नुपर्छ भन्दा हामीलाई हाम्रो पशुलाई सब क्लिनिकल मस्टाइटिस भयो, थुनाइलो भयो भनेर शङ्का लाग्यो। अब शङ्का लागिसकेपछि के टेस्ट गर्ने त? हामीले सिएमटी टेस्ट गर्ने। सिएमटी टेस्ट गर्नको लागि केवल दुध चाहिन्छ। दुध पनि धेरै होइन, एउटा थुनबाट 3 मिलिलिटर मात्रै दुध। यो 3 मिलिलिटर दुध मात्रै हामीले लिने, तर कतिखेरको दुध लिने, सुरुमै दुहेर लिने अथवा अन्तिममा लिने भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि हामीले सिएमटीको लागि दुधको स्याम्पल लिइरहेका छौँ भने सर्वप्रथम चारवटै थुनलाई मजाले पोटास पानीले अथवा मनतातो पानीले सफा गर्ने। सफा गरिसकेपछि हामीलाई शङ्का लाग्यो कुनै थुनमा भने हामीले सफा गरिसके पछाडि केही सरको दुधहरू बाहिर फालिदिने, अर्थात् त्यो दुध चाहिँ स्याम्पलको लागि प्रयोग नगर्ने। केही सरका दुध तानिसकेपछि हामीले एकदमै सफा निर्मलीकरण गरिएको एउटा भाँडोमा दुध डाइरेक्ट दुहिने, त्यहीँबाट थुनबाटै, र चारवटा थुनका दुधहरू हामीले फरक फरक लेबल गरेर 1 2 3 4 अथवा ABCD अथवा देब्रे खुट्टा, दाहिने खुट्टा, अगाडिको खुट्टा, पछाडिको खुट्टा, जसरी हामीले लेबल गर्न सकिन्छ बुझिने कलमले त्यो डिब्बामा लेबल गर्ने। त्यसपछि बल्ल हामीले सिएमटी अर्थात् क्यालिफोर्निया मस्टाइटिस टेस्ट सुरु गर्न सकिन्छ। यो टेस्ट गर्नको लागि कुनै विशेष प्रकारको मेसिनहरू चाहिँदैन, तर हामीलाई सिएमटी रिएजेन्ट भनेर एउटा केमिकल चाहिन्छ। सिएमटी रिएजेन्ट हामीले पसलबाट मजाले किन्न सक्छौँ। आधी लिटरको लगभग 500 देखि 1000 रुपियाँ पर्छ, हेरिकन हुन्छ, त्यसको रङ यस्तो हुन्छ। हामीले यहाँ चाहिँ सिएमटी रिएजेन्ट आफै बनाएर राखेका हौँ। सिएमटी रिएजेन्ट आफै बनाउनको लागि पनि हामीले त्यो प्रोसेस तपाईँलाई भन्नेछौँ अर्को भिडियोमा। यो भिडियोमा हामीले सिएमटी टेस्ट कसरी गर्ने भन्ने हामीले भन्नेछौँ। सिएमटी रिएजेन्ट चाहियो तपाईँको लागि, त्यसपछि सिएमटी प्याडल चाहिन्छ। यो सिएमटी प्याडलमा यसरी चारवटा खाँचाहरू हुन्छन्, चारवटा खाँचा चारवटा थुनको दुधहरू हाल्नको लागि हो। हामीलाई सिएमटी रिएजेन्ट चाहियो, त्यसपछि यो मिल्क प्याडल अथवा सिएमटी प्याडल चाहियो, त्यसपछि हामीलाई दुधको स्याम्पल चाहिन्छ। हामीले दुधको लागि यसरी चारवटा थुनबाट नामाकरण गरिएको यो डिब्बामा नाम लेखेर यसरी चारवटा थुनको दुधहरू लिएर आएका छौँ। यो सिएमटी प्याडलमा हामीले प्रत्येक प्याडलमा प्रत्येक थुनको 3-3 मिलिलिटर दुध हाल्नुपर्ने हुन्छ। यसरी हामीले हाल्दाखेरि विचार गरेर हाल्नु पर्यो, जस्तो देब्रे अथवा दाहिने थुन कताको हो र अगाडिको हो या पछाडिको थुन हो भनेर ख्याल गर्नु पर्यो। हामीले यसरी स्याम्पल लिएका छौँ। यो पछाडिको देब्रेतिरको दुध, त्यसपछि पछाडिको दाहिनेतिरको दुध, अगाडिको दाहिनेतिरको दुध र अगाडिको देब्रेतिरको दुध। अब यो दुधमा हामीले इक्वल एमाउन्ट 3 ml नै सिएमटी रिएजेन्ट हाल्नुपर्ने हुन्छ। सिएमटी रिएजेन्ट यसरी हालिसके पछाडि हामीले यो प्याडललाई राम्रोसँग हल्लाउनु पर्ने हुन्छ। हल्लाउँदा हामीले क्लकवाइज घडीको दिशातिर र घडीको उल्टो दिशातिर यसरी हल्लाउनु पर्छ। सिएमटी प्याडलमा दुध र रिएजेन्ट मिसाएर हल्लाइसकेपछि हामीले यो दुध कति बाक्लो छ भनेर हेर्नुपर्छ। जति यो सिगान जस्तो हुँदै गयो त्यति सिभियर खालको सब क्लिनिकल मस्टाइटिस हो। उदाहरणको लागि यहाँ चाहिँ अगाडिको देब्रेतिरको दुध एकदमै बाक्लो आयो अरूभन्दा, त्यही अनुसार हामीले नामाकरण गरिन्छ ल्याबोरेटरीमा। 0 0 अर्थात् केही पनि नआएको, 1 भनेको अलिअलि मस्टाइटिस सुरु हुन थालेको, 2 र 3 भनेको एकदम सिभियर खालको मस्टाइटिस अथवा थुनाइलो भइसकेको। हामीले 0 आयो भने उपचार गर्नु परेन, 1, 2, 3 स्कोर आयो भने उपचार गर्नुपर्ने हुन्छ।